तपाईँले यदि यो चुनाव जित्नुभयो भने तपाईँले पनि त्यसै गर्नुहुन्न भनेर चाहिँ जनताले कसरी विश्वास गर्ने?
धन्यवाद भाइ। यो चाहिँ मैले पनि पहिलादेखि पनि भोग्दै आएको छु। म पनि अहिले अब उम्मेदवारी नउठुन्जेल योभन्दा अगाडि त म पनि भोट हाल्ने कर्ता नै थिएँ होइन।
हजुर।
अब नेताको पछाडि नै लागेर हिँडेको मान्छे हो। सायद यस्तै भोगाइ पनि मैले धेरै भोग्दै आएको छु। यो खालको प्रक्रियाहरू चाहिँ नभोगुन् होइन, यस्तो खालको समस्याहरू चाहिँ नआओस् भनेरै म अगाडि बढेको छु। म कुनै त्यस्तो ठुलो नेता त होइन, म यति धेरै ठुलो आश्वासन त दिन सक्दिनँ।
हजुर।
मात्रै यो धरानभरि 20वटा वार्ड मध्येमा पनि यस 15 नम्बर वार्डको एक महिला सदस्य हुँ म। म सबै साझेदार महिला हो। म 15 वासीको मात्रै होइन, धरानवासीकै सम्पूर्ण वासी जनसमुदायहरूको साझेदार उम्मेदवारी हुँ। हजुर,
तपाईँले यदि हार्नुभयो भने कस्तो भूमिका रहन्छ र जित्नुभयो भने तपाईँले आफ्नो एजेन्डा सुनाइहाल्नुभयो, तपाईँ त्यसरी अगाडि बढ्नुहुन्छ। यदि हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ त?
म हारेँ भने म आफ्नो पार्टी त छोड्दै छोड्दिनँ।
हजुर। दर्शकवृन्द नमस्कार, म अशोक तिरुवा, तपाईँहरू हेर्दै हुनुहुन्छ भित्रीचित्र.com। आज हामी विशेष गरी निर्वाचन विशेषमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज चाहिँ हामी 15 नम्बर वडाबाट दलित महिला सदस्यमा उम्मेदवारी दिइरहनु भएकी विशेष महानुभावसँगको विशेष कुराकानीलाई ल्याउनका लागि हामी यहाँ आइपुगेका छौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। र आज चाहिँ हामी नेपाली काङ्ग्रेस पार्टीबाट वडा नम्बर 15 वार्ड कमिटीका क्रियाशील सदस्यको रूपमा रहिरहनु भएकी टिका माया बिश्वकर्मा र यस वर्ष निर्वाचनमा दलित महिला सदस्यको रूपमा आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँसँगको यो विशेष कुराकानीलाई तपाईँहरूको माझमा ल्याउनका लागि उहाँसँग हामी आज जोडिएका छौँ। र अब क्रममा उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
र यतिखेर देशैभरि चुनावको माहौल तातिरहेको छ, तपाईँको चुनावको तयारी के कस्तो रहेको छ त्यो अलिकति बताइदिनुहोस् न।
धन्यवाद भाइ। म के भन्न चाहन्छु भने म यस धरान उपमहानगरपालिका वार्ड नम्बर 15कोबाट अहिले नेपाली काङ्ग्रेस र नेकपा माओवादीको वाम गठबन्धन, लोकतान्त्रिक वाम गठबन्धन चाहिँ एकमुष्ट भएर आएका छौँ। त्यसमध्येमा पनि म एउटा दलित महिला सदस्य उम्मेदवार दिएकी छु।
हजुर।
मैले यो चुनावी माहौलमा आफ्नो समय कसरी बिताउँदैछु भने म यस 15 वडावासीहरूलाई जहाँ जहाँ घर घर धुरी गएर म आफ्नो परिचय दिँदै म दलित एउटा महिला सदस्य उम्मेदवारी हुँ, मलाई जिताउनुहोस्, मलाई भोट दिनुहोस्, म तपाईँहरूका जनगुनासोहरू सम्बन्धित ठाउँमा लगेर राख्छु, सम्बन्धित ठाउँमा पुर्याएर तपाईँहरूका समस्याका समाधान गर्नेछु भनेर घर घरमा पुगेर आफ्नो समय बिताइरहेको छु है।
र तपाईँले यो चुनावको उम्मेदवारी दिइरहँदाखेरि तपाईँलाई पार्टीबाट कतिको सहयोग भइरहेछ, अब के कस्तो सहयोगहरू पाइरहनु भएको छ पार्टीबाट चाहिँ यतिखेर?
पार्टीबाट सदस्य मलाई एकदमै एकदमै मद्दत छ, किनभने जति पनि दलित महिलाहरू हुनुहुन्थ्यो होइन, छौँ दलित पनि यस 15 वडावासीमा दलित महिलावासीहरू छौँ नि हामी।
हजुर। हजुर हजुर।
उहाँहरूको भित्री रहस्य बुझेरै जे होस् मलाई उम्मेदवारी छान्नु भएको छ होइन, र सबैले मान्नु भएको छ, मलाई मद्दत गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
15वासी सम्पूर्ण जनसमुदाय लगायत दलित समुदायहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु, किनभने हुनुहुन्थ्यो होला धेरैजना महिला सदस्यहरू हुनुहुन्थ्यो होला, हुनुहुन्छ पनि होइन, तर मलाई नै किन चुन्नुभयो त, मै किन यसरी उठेँ त, म नै किन उम्मेदवारीमा नाम दिनु पर्थ्यो भन्ने चाहिँ म एउटा गहन जिम्मेवारी बोकेर म आएको छु।
हजुर।
त्यसैले म दलित महिलाकै उम्मेदवारी दिएको हुँ भाइ मैले।
तपाईँले यो उम्मेदवारी दिनुको मुख्य उद्देश्य चाहिँ के हो?
धन्यवाद भाइ यस क्वेसनको लागि है, प्रश्नको लागि एकदमै धन्यवाद छ तपाईँलाई। म आफैमा पनि एक दलित महिला हुँ होइन, त्यही भएर पनि दलित महिलाहरू के कस्ता अवस्थामा छन्, कस्तो खालको दण्डनीय अवस्था छ, त्यसबाट कसरी चाहिँ अवसरका बाटोहरू फुकाउन सकिन्छ भन्ने मैले आफै पनि भोगेर आएकी छु।
हजुर। हजुर।
त्यही भएर मैले यो दलित महिला सदस्य उम्मेदवारी दिएकी हुँ।
र यो चुनावभन्दा अगाडि चाहिँ अब यस्तो हुन्छ नि त, अब पार्टीगत रूपमा हेर्दा अब पहिलाको हाम्रो पार्टीहरूले गरेको कामहरू हेर्दाखेरि चुनावभन्दा अगाडि चाहिँ ठुला ठुला कुराहरू गरिन्छ, ठुला ठुला बाचाहरू गरिन्छ होइन, तर चुनाव जितिसके पश्चात चाहिँ त्यो बाचाहरू सबै भुलेर गइन्छ क्या। अनि त्यस्तो भइरहेछ अहिलेसम्म हामीले जुन कार्यान्वयनमा हेरिरहेका छौँ, चुनावभन्दा अगाडि चाहिँ ठुला ठुला कुराहरू गरिएका छन्, तर चुनाव जितिसकेपछि चाहिँ अब त्यही कुराहरूलाई भुलिदिने जस्ता कार्यहरू भइरहेको छ। तपाईँले यदि यो चुनाव जित्नुभयो भने तपाईँले पनि त्यसै गर्नुहुन्न भनेर चाहिँ जनताले कसरी विश्वास गर्ने?
धन्यवाद भाइ। यो चाहिँ मैले पनि पहिलादेखि पनि भोग्दै आएको छु। म पनि अहिले अब उम्मेदवारी नउठुन्जेल योभन्दा अगाडि त म पनि भोट हाल्ने कर्ता नै थिएँ होइन।
हजुर
अब नेताको पछाडि नै लागेर हिँडेको मान्छे हो। सायद यस्तै भोगाइ पनि मैले धेरै भोग्दै आएको छु। यो खालको प्रक्रियाहरू चाहिँ नभोगुन् होइन, यस्तो खालको समस्याहरू चाहिँ नआओस् भनेरै म अगाडि बढेको छु। म कुनै त्यस्तो ठुलो नेता त होइन, म यति धेरै ठुलो आश्वासन त दिन सक्दिनँ।
हजुर,
मात्रै यो धरानभरि 20वटा वार्ड मध्येमा पनि यस 15 नम्बर वार्डको एक महिला सदस्य हुँ म। म सबै साझेदार महिला हो। म 15 वासीको मात्रै होइन, धरानवासीकै सम्पूर्ण वासी जनसमुदायहरूको साझेदार उम्मेदवारी हुँ। म चाहे दलित मात्रै नहोस्, अरू जाति मात्रै नहोस्, म सम्पूर्णको साझेदार हुँ। मैले जे बोल्छु म त्यो कुरा चाहिँ पुऱ्याएरै छाड्छु। तपाईँहरूको युट्युब च्यानलबाटै मलाई ठुक्का गरिदिनुहोस्। यदि म जितेर गएँ भने मैले बोलेका कुरा र मैले यहाँ जति पनि गर्नुपर्ने समस्याको समाधानहरू छ नि, म यो गरेरै छाड्नेछु।
तपाईँले यतिखेर आफूले ठोकुवा दिएर नै गर्छु भनेर अगाडि बढिरहनु भएको छ, तपाईँले अहिले पनि भन्नुभयो होइन। तपाईँले कस्तो कस्तो मुख्य एजेन्डाहरू बोकेर अगाडि बढिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न अलिकति।
मेरो मुख्य मुख्य उद्देश्य चाहिँ के छ भने यो धरानभरिको मध्येमा यो 15 नम्बर वाडामा जति पनि विभिन्न गतिविधिहरू छन् होइन, जस्तै दलित महिला हिंसा, हत्या, बलात्कार यस्ता कुराहरू छन् नि, अनि विभिन्न कुराहरूको चाहिँ म कहाँ कहाँ के के छ होइन, कसरी चाहिँ यस्तो हुँदैछ र यसलाई कसरी निर्मूल गर्न सकिन्छ भनेर म खोजी तलास गरेर सम्बन्धित निकायमा पुऱ्याएर हुन्छ कि म आफै लागि परेर हुन्छ कि म कसरी हुन्छ त्यो गर्ने एउटा म कटिबद्ध गरेको छु मैले।
हजुर, तपाईँले यो चुनाव जित्नुभयो भने दलित जुन समुदाय हुनुहुन्छ यहाँ धरान 15मा होइन, उहाँहरूले चाहिँ के प्राप्ति गर्नुहुन्छ, कस्तो कस्तो कार्यान्वयनहरू तपाईँले ल्याउनुहुन्छ र उहाँहरूले यसबाट के के फाइदा लिन सक्नुहुन्छ तपाईँलाई जिताइयो भने चाहिँ?
धन्यवाद भाइ। म आफैमा दलित महिला, मैले अघि नै पनि भनिसकेँ होइन, दलित महिलाहरू अरू महिलाहरू सरहभन्दा धेरै नै पछाडिएका छौँ।
हजुर
दलित महिलाहरूले, दलित समुदायहरूले यो हाम्रो धरान वार्ड नम्बर 15 वासीमा जम्मा 1600-1700 घरधुरी हुनुहुन्छ होइन, छौँ हामी।
हजुर,
हामीले यो मलाई जिताएर र म प्रति गर्नुभएका जति अपेक्षाहरू छन्, आशाहरू छन् होइन, म के चाहिँ गर्छु भने दलित जहाँ जहाँ जसरी प्रतिभा छन्, प्रतिभा लुकाएर बसेका छन् र जहाँ जहाँ अभाव छ नि, मसँग जे जे आश गरेका छन् त्यो कुराहरू म पुरा गर्छु। दलित समुदायलाई एउटा होइन नयाँ विकासको बाटोमा अगाडि ल्याउने छु। अरू जाति सरह म अगाडि बढाउने छु र बाटो देखाउने छु।
अब यहाँ यतिखेर तपाईँ दलितको नेतृत्व गरिरहनु भएको छ, तपाईँ दलितको मात्र नेतृत्व गरिरहनुहुन्छ कि समस्त 15 नम्बर वडावासीको नेतृत्व गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
धन्यवाद भाइ। म एउटा साझेदार उम्मेदवार भनेर अघि नै पनि भनिसकेँ।
हजुर,
म धरानवासी सबैको म साझेदार उम्मेदवारी हुँ। म दलितको मात्रै होइन, महिलाको मात्रै होइन, सबै जनसमुदायको म एउटा साझेदार उम्मेदवारी हुँ। मलाई रुख चिन्हमा भोट दिएर जिताइदिनु होला। मैले अघि नै पनि भनिसकेँ, मैले धेरै कुरा बोल्नु पर्दैन, किनकि अहिलेको जनसमुदायमा सबैको हात हातमा मोबाइल हुन्छ। सबैले कसलाई भोट हाल्ने, कस्तो खालको प्यानललाई भोट दिने र यसले के गर्छ भनेर आश गर्ने सबै कुराहरू उहाँहरूले व्यक्तिगत रूपमा जानिसक्नु भएको छ। त्यसैले मैले सबै कुरा भनिराख्नु पर्दैन। ठिकै छ, म लोकतान्त्रिक वाम गठबन्धनबाट एउटा दलित महिला साझेदार उम्मेदवार उठेको छु। मलाई रुखमा भोट दिएर सबैले जिताउनु होला, यही नै भन्न चाहन्छु भाइ।
यो हाम्रो यो दलित समुदायभित्र धेरैजना युवाहरू चाहिँ अझै पनि पढे लेखेकाहरू होइन, धेरैजना युवाहरू अझै पनि बेरोजगार हुनुहुन्छ क्या। अब यो पढे लेखेका भनौँ या नपढे लेखेका पनि धेरैजना बेरोजगार हुनुहुन्छ। अब कतिजनाले पढेर पनि काम पाइरहनु भएको छैन होइन। उहाँहरूको लागि चाहिँ तपाईँहरूले के कस्तो अभियान चाल्दै हुनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ, उहाँहरूको लागि सपोर्टको लागि चाहिँ कस्तो कदमहरू चाल्दै हुनुहुन्छ?
मैले विशेष गरी अहिलेसम्म मैले भन्दै पनि आएको छु, मैले दलित महिलामा उम्मेदवार दिएकी पनि छु। दलित समुदायका जति पनि युवाहरू हुनुहुन्छ होइन, युवाहरूलाई रोजगार विदेश नपठाउँ, यहीँ केही रोजगारको म अवसर मिलाउँछु।
हजुर,
अनि जति पनि दलित समुदायका महिलाहरू हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई प्रौढ शिक्षा दिएर हुन्छ कि होइन, कसरी महिला सङ्घ सङ्गठन गरेर हुन्छ कि कसरी हुन्छ, म त्यो काम गर्छु। र दलित समुदायलाई चाहिँ म एकदमै अगाडि ल्याउने अवसरको बाटोमा ल्याउने छु, कोसिस गर्छु।
यो निर्वाचन सकिसकेपछि हैन तपाईको हार होस् या जित होस् हैन, त्यस पछाडि तपाईको के कस्तो भूमिका रहन्छ? यदि जित्नुभयो भने कस्तो भूमिका रहन्छ र हार्नुभयो भने कस्तो भूमिका रहन्छ तपाईको?
जिते भने त त्यसै पनि खुसी भइहालिन्छ सबैजना होइन, जितको खुसी त भइ नै हाल्छ, हारमा दुखी त जो पनि भइन्छ, तर गेम हो, हार जित भइहाल्छ, मलाई दुःख छैन।
हजुर हजुर। मतलब अब भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि अब दलितको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, तपाईँहरूको पार्टी त अब पहुँचमा माथि नै सरकारमै भएको पार्टी हो होइन, तपाईँहरूले त अब दलित समुदायको लागि केही न केही त गर्न सक्नुहुन्छ।
हजुर
यदि हार्नै भयो भने पनि तपाईँहरूले त्यसरी माथिबाट पनि बजेटहरू निष्कासन गरेर तपाईँहरूले दलित समुदायको लागि त केही न केही त गर्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले यदि हार्नुभयो भने कस्तो भूमिका रहन्छ र जित्नुभयो भने तपाईँले आफ्नो एजेन्डा सुनाइहाल्नुभयो, तपाईँ त्यसरी अगाडि बढ्नुहुन्छ। यदि हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ त?
म हारेँ भने म आफ्नो पार्टी त छोड्दै छोड्दिनँ।
हजुर
पार्टी नछोडेका साथै दलितहरूलाई चाहिँ म विशेष ध्यान दिन्छु।
हजुर।
हामी यसरी पछाडिएका छौँ है, हामी यसरी हारिराखेका छौँ, हामी यो हारे पनि जित्नुपर्छ, कोसिस जारी रहनेछ। यसरी नै म सुझाव जानकारीहरू दिनेछु।
यो निर्वाचन त एउटा खेल हो भन्नुभयो तपाईँले होइन, तपाईँको वडा नम्बर 15 मा दलित समुदायले तपाईँलाई भोट दिन्छन् भनेर कतिको विश्वस्त हुनुहुन्छ?
मैले अघि नै पनि भनिसकेँ, स्थानीय चुनाव भनेको व्यक्ति चुन्ने हो, पार्टीगत हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले भोट हाल्नुपर्ने हुन्छ।
हजुर हजुर
सबैजनाले बुझिहाल्नुहुन्छ होला र बुझ्नु पनि भएको छ होला। अहिले मैले यो 15 वडामा चाहिँ मैले अहिले घर दैलो कार्यक्रम गरेर प्राय प्राय सबैतिर नै मैले बुझिसकेँ।
हजुर।
सायद भोट आउँछ नै, साथ दिनुहुन्छ नै हो जस्तो लागेको छ, बुझेरै हाल्नुहुन्छ र आश पनि लागेको छ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। केही सोध्न छुटाएको र तपाईँले केही भन्न छुटाउनु भएको त्यस्तो केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
मैले भन्नै पर्दाखेरि अब सबै कुरा सरस्वती मैले भनि नै हालेँ छोटकारीमा होइन।
हजुर।
र पनि अब अहिले अझैसम्म पनि मलाई के लाग्छ भने मलाई केमा उठेको होला, यो किन उठेको होला भन्ने कसैमा जनगुनासो छ भने मेरो यो युट्युब च्यानल हेरेर पनि, अहिले मेरो यो भिडियो हेरेर पनि मलाई लोकतान्त्रिक वाम गठबन्धनको म दलित महिला सदस्य उम्मेदवारमा उठेकी छु, मलाई भोट दिनुहोला, मलाई जिताइदिनु होला। त्यस पछाडि तपाईँहरूको घर दैलोमा आएर होइन, जिते पछाडि त म तपाईँहरूका समस्याका समाधानहरू म गरि नै हाल्नेछु र हारे पनि तपाईँहरूसँग आएर फेरि पनि विनम्र अनुरोध गर्दै तपाईँहरूका मैले देखाएका आश्वासनहरूलाई समाधान गर्दै गर्नेछु भन्दै भन्न चाहन्छु।
हस् त, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।